हेलो एभ्रिवान, हर हर महादेव। Welcome छ 777 ट्यारो मिस्टीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला, आफ्नो इनर वर्क गरिराख्नु भइरहेको छ होला भन्ने आशा लिइरहेको छु। म मोना, तपाईहरुको ट्यारो रिडर फेरि उपस्थित भइसकेको छु आज नयाँ रिडिङको साथमा। आजको टपिक रहेको छ गाइज, तपाईहरुको फोकस कहाँ छ, तपाईहरु के चिजमा फोकस गरिराख्नु भएको छ, के चिजमा तपाईहरुको ध्यान छ र त्यसको जुन चिजमा तपाईहरु फोकस गर्नुभएको छ त्यसको रिजल्ट के आउँछ र त्यसको समाधान के हो, रिजल्ट कसरी हुन्छ, त्यो चिजमा आज हामीले रिडिङ गर्नेछौँ। आफ्नो आफ्नो ईश्वर परमात्मासँग कनेक्ट गर्नुहोस् र गाइडेन्स लिनुहोस्। यो एउटा जनरल कलेक्टिभ रिडिङ हो, जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। सबै कार्ड उल्टा पुल्टा रहेछ है गाइज, एक मिनट है। जाडो छ, आफ्नो ध्यान राख्नु होला। मेरो सबै सब्सक्राइब भ्युवर्सहरू आफ्नो ख्याल राख्नु होला। एकदम जाडो बढिसकेको छ हैन। के कस्तो गरिराख्नु भएको छ, के कस्तो हजुरको लाइफ चलिरहेको छ, कमेन्ट बक्समा भन्न लेख्न नभुल्नु होला। यदि तपाईलाई रिडिङ मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला गाइज। आउनुहोस् ढिलो नगरिकन ईश्वर परमात्माको नाम लिएर सुरु गरौँ हजुरहरूको रिडिङ। हर हर महादेव, हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस् मलाई। मेरो भ्युवर्सहरूको फोकस ध्यान कहाँ छ अहिले? मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू जो पनि यो भिडियोसम्म आइपुग्नु भएको छ, उहाँको फोकस कहाँ छ अहिले, उहाँको एनर्जी कस्तो छ, केमा लगाइराख्नु भएको छ र त्यसको रिजल्ट कस्तो, जहाँ पनि उहाँले फोकस लगाउनु भएको छ उहाँको त्यसको रिजल्ट के आउनेछ र त्यसको समाधान के हो, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको एनर्जी कस्तो छ, पहिला एनर्जी चेक गरौँ हजुरहरूको। तपाईँको एनर्जी, ओ my God, तपाईँको फोकस, त्यसको रिजल्ट कस्तो आउँछ अनि रिजल्ट कसरी गर्ने। बोटम अफ the deck तपाईँहरूको न्यू भिजन आएको छ, न्यू भिजनको कार्ड आएको छ। तपाईँहरूको एनर्जी यस्तो छ गाइज, हेर्नु, सोरोको एनर्जी छ, दुःख, सोरो भनेको दुःख, एकदम दुःखको एनर्जीमा छ। किन हो घरिघरि बारम्बार यस्तै सोरोको एनर्जी हजुरहरूको आउँछ, एकदम दुखी हुनुहुन्छ तपाईँहरू। के चिजको दुखी हो? दुःख सुख भन्ने त जीवनको एउटा चक्र हो, कुनै पनि दुःख आउँछ जान्छ, त्यसलाई मनमा लिएर उस गरेर बसेर त भएन नि। अलिकति आफ्नो दुःखबाट बाहिर निस्किन पर्यो हजुरहरूलाई। यो एनर्जीबाट, एकदम यो एनर्जीबाट छिट्टोभन्दा छिट्टो हजुरलाई बाहिर निस्किन जरुरी छ। र न्यू भिजनको कार्ड आएको छ, नयाँ तरिकाले नयाँ हिसाबले आफ्नो जीवनलाई सोच्ने कोसिस गर्नुहोस्। जे जस्तो पनि चलिरहेछ तपाईँको जीवनमा, सुख चलिरहेछ, दुःख चलिरहेछ, एकदम कष्टमय जीवन चलिरहेको छ, छोडिदिनुहोस्। हुन त भन्न सजिलो हुन्छ, तपाईँहरूलाई भन्नु होला तपाईँहरूले, दुःख सुख आउँछ छोडिदिनुहोस्। यदि हामीले चिन्ता गरेर पनि त्यो चिज सल्भ हुँदैन। त्यही भएर आफ्नो जीवनलाई जुन हिसाबमा पनि चलिरहेछ सरेन्डर गर्नुहोस्, भगवान्लाई सरेन्डर गर्नुहोस्, भगवान्को माथि छोडिदिनुहोस्। तपाईँले चिन्ता गरेर पनि केही बदलिनेवाला छैन। ओके, त्यही भएर यो सोरोको एनर्जीबाट निस्किनुहोस्। तपाईँहरू सोरोको एनर्जीमा हुनुहुन्छ र तपाईँको फोकस कहाँ छ भन्दा तपाईँहरूले फोकस पनि यस्तो ठाउँमा लगाइराख्नु भएको छ, अरूले के भन्लान्, अरूले के गर्लान्, सोच्लान्, मैले यो एकदम कन्फ्युजनमा आफूले फोकस लगाउनु भएको छ। जहाँ तपाईँहरूलाई आफ्नो जीवनमा सक्सेसफुल बन्नको लागि आफ्नो जीवनको गोललाई, आफ्नो डिजायरलाई, आफ्नो कामलाई तपाईँहरूले फोकस लगाउनु पर्ने, त तपाईँहरू अरूले के भन्लान्, अरूले के गर्लान् भनेर डे ड्रिमिङ गर्ने, यो काम गर्छु, वो गर्छु, त्यो गर्छु, तर कुनै पनि काम नगर्ने, एक्सन नलिने, एकदम एउटा पोलिटिकको एनर्जीमा तपाईँहरू हुनुहुन्छ, धेरै कन्फ्युज हुनुहुन्छ, धेरै ओभर थिङ्किङ गरिराख्नु भएको छ। यस्तो एनर्जीमा तपाईँहरू फोकस हुनुहुन्छ। यो एनर्जीबाट पनि तपाईँहरूलाई बाहिर निस्किन जरुरी छ छिटोभन्दा छिटो। र तपाईँहरूको यदि यो एनर्जीमा तपाईहरू रहनुभयो भने तपाईहरूको जीवनमा जुन लग्जरी छ, जुन डिजायर गोल तपाईहरूको जीवनमा आउन पर्ने थियो, जुन डिभाइनले तपाईहरूलाई दिनु हुनेछ, जुन त्यो पनि तपाईहरूको जीवनमा ब्लक हुँदैछ, जुन यो तपाईको यो एनर्जीले गर्दा तपाईले आफैले तपाईले ब्लक गरिराख्नु भएको छ थिङ्किङ स्याडको एनर्जीमा। मैले बारम्बार हर रिडिङमा भन्ने गर्छु, हामी जुन एनर्जीमा रहने गर्छौँ, जुन चिज सोच्ने गर्छौँ, त्यही चिज हामीले अट्र्याक्ट गर्ने गर्छौँ। त्यही भएर यस्तो एनर्जीबाट तपाईहरूलाई बाहिर निस्किन जरुरी छ। तपाईहरू बाहिर निस्किनुहोस्, अदरवाइज तपाईले आफ्नो फ्यामिली लाइफ पनि स्पोइल गरिराख्नु भएको छ। यो एनर्जीले गर्दा तपाईहरूले आफ्नो पारिवारिक जीवन सम्बन्धहरू पनि तपाईहरूले स्पोइल खराब गरिराख्नु भएको छ र आफूले आफूलाई पनि दुःखबाट निकाल्न सकिराख्नु भएको छैन। तपाईहरू लाई रिजल्भ कसरी हुन्छ त भन्दा आफूलाई एउटा नयाँ हाई प्रस्पेक्टबाट हेर्न, नयाँ तरिकाबाट आफ्नो जीवनलाई हेर्न सुरुवात गर्नुहोस्। आफ्नो जीवनको एउटा नयाँ बिगिनिङ गर्नुहोस्। जति पनि चिज छ अब्जर्भ गर्नुहोस् आफ्नो लाइफलाई, के चलिरहेको छ तपाईँको जीवनमा, के चलिरहेको छ, के चलिरहेको छैन, किन चलिरहेको छैन, त्यो चिजलाई अब्जर्भेसनमा लिएर आउनुहोस्। आफ्नो लाइफलाई एनालाइज गर्नुहोस्, किन म माथि दुःखको उस आइरहेको छ, पीडा कष्ट आइरहेको छ। राम्रो नयाँ तरिकाले आफ्नो जीवनलाई हेर्न सुरु गर्नुहोस्। अदरवाइज तपाईँहरू यही लुपमा सधैँ फसेर बस्नुहुनेछ। अरू के छ डिभाइनको तर्फबाट तपाईँहरूलाई म्यासेज? हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। अरू के म्यासेज छ मेरो भ्युवर्सहरूको लागि? हेर्नु त, कम्प्रोमाइज। तपाईहरूलाई कम्प्रोमाइज गर्न जरुरी छैन हर चिजमा। तपाईँलाई आफ्नो इच्छा, मनले जे चाहन्छ, तपाईँलाई जे मन लाग्छ त्यो आफूले गर्नुहोस्। आफ्नो भित्रको क्रिएटिभिटीलाई बाहिर निकाल्नुहोस्। आफ्नो जुन क्षमता छ त्यसलाई उस गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूले अरूसँग कम्प्रोमाइज गर्न हजुरलाई जरुरी छैन। आफूमा रहनुहोस्, आफूलाई जे तपाईँलाई मनपर्छ त्यो चिज गर्नुहोस्। कम्प्रोमाइज गर्न जरुरी छैन हजुरहरूलाई। प्लेनेसको एनर्जीमा आउनुहोस्, एकदम ह्याप्पिनेसको प्लेनेसको एनर्जीमा तपाईँहरूलाई आउन जरुरी छ। क्रिएटिभिटी, आफूभित्रको क्रिएटिभिटीलाई हेर्ने कोसिस गर्नुहोस्। तपाईँमा त्यो धेरै क्षमता छ, तर तपाईँहरू आफूले आफूलाई अरूसँग कम्प्रोमाइज गरेर, अरूसँग उस गरेर, तपाईँहरूले कम्पेयर गरेर आफूले आफूलाई एकदम लो एनर्जीमा गराइसक्नु भएको छ। तपाईँहरू आफूभित्रको त्यो युनिकतालाई, आफूभित्रको त्यो उसलाई पनि देख्न सकिराख्नु भएको छैन। यो चिज छोडिदिनुहोस्। ट्राभलिङ छिट्टै तपाईँहरू कहीँ ट्राभलिङ गर्न सक्नुहुन्छ, जसले तपाईँहरूलाई ट्राभलिङ गर्न जरुरी छ। यदि तपाईँहरू स्याड हुनुहुन्छ, अपसेट हुनुहुन्छ, कुनै नयाँ एनर्जी तपाईँहरू सिफ्ट गर्न चाहनुहुन्छ भने तपाईँहरू कहीँ ट्राभल गर्न सक्नुहुन्छ, कहीँ घुम्न जान सक्नुहुन्छ आफ्नो परिवारको साथमा। 2-4 दिन नयाँ एनर्जीमा आउनुहोस्, नयाँ एनर्जी सिफ्ट गर्नुहोस् आफ्नो जीवनमा र अलिकति ह्याप्पिनेसको एनर्जीमा आउनुहोस्, ताकि तपाईँको जीवनमा ह्याप्पिनेस नै अट्र्याक्ट होस्। कन्ट्रोल, हेर्नुहोस् त, तपाईँले आफ्नो माइन्डलाई यति कन्ट्रोल गरेर राख्नु भएको छ। तपाईँहरूले सोच्नुहुन्छ होला यो गर्छु त्यो गर्छु, तर फेरि अर्को मनले तपाईँले भन्नुहुन्छ कि नै म गर्दिनँ, मैले सक्सेस हुन्न, मैले यो हुन्न। तपाईँको माइन्डमा क्ल्यारिटी नै छैन। तपाईँहरू आफूले आफूलाई एकदम कन्ट्रोल गरेर बाँधेर राख्नु भएको छ। यो एनर्जीबाट पनि तपाईँलाई निस्किन जरुरी छ। र अझै एउटा कार्ड लिउँ, हेरौँ। हेर्नुहोस् त, एलोननेस, एकदम तपाईँहरू एकदम कोल्ड भइसक्नु भएको छ। एलोननेस आफूले आफूलाई फिल गर्नुहुन्छ। यो एलोननेस पनि तपाईँको जीवनमा कुनै रिजनले गर्दा आएको हुनसक्छ। तपाईँहरूलाई युनिभर्सले, भगवानले केही सिकाउन चाहनुहुन्छ, तपाईँहरूलाई कुनै लेसन सिकाउन चाहनुहुन्छ, ताकि तपाईँ आफ्नो सोललाई, आफ्नो जीवनलाई निहाल्न सक्नुहोस्, आफूले आफूलाई चिन्न सक्नुहोस्। तपाईँ यो धरतीमा किन आउनुभएको, तपाईँको पर्पज के हो, त्यो सब चिजको लेसन सिकाउनको लागि तपाईँहरू एलोननेस हुनुहुन्छ। तर यो एलोननेसमा तपाईँहरू अड्किएर भट्किएर बस्ने होइन। आफ्नो माथि काम गर्नुहोस्, आफ्नो एनर्जीलाई ब्यालेन्स गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँहरूलाई यो गाइडेन्स छ। आउनुहोस्, तपाईँहरूको लागि गाइडेन्स के छ? तपाईँहरूको लागि गाइडेन्स यही छ। तपाईँहरू जुन रोएर इन्टेन्सिटी आइसोलेसन गरेर आफूले आफूलाई बाँधेर एकदम भिक्टिम मोडमा जुन राख्नु भइरहेको छ आफूले आफूलाई, होला दुःख तकलिफहरू होला मान्छेको जीवनमा आउँछ, तर यो एनर्जीबाट आफ्नो एनर्जी सिफ्ट गर्नुहोस्, कहीँ घुम्न जानुहोस्, आफ्नो फ्यामिलीसँग टाइम बिताउनुहोस्, कोही त्यस्तो साथीहरू छ भने उहाँहरूसँग आफ्नो बात सेयर गर्नुहोस्, कुरा सेयर गर्नुहोस् र आफ्नो एनर्जी सिफ्ट गर्नुहोस् र एकदम छिटो तपाईँहरूको जीवनमा कुनै चेन्ज आउँदैछ।
छिट्टो नै तपाईँको जीवनमा कुनै चेन्ज आउँदैछ। तपाईँहरूलाई टेन्सन लिन पर्दैन। बस तपाईँहरूले आफ्नो एनर्जी, आफ्नो जुन दुःखको त्यो स्वरमा तपाईँहरू हुनुहुन्छ, त्यो एनर्जीलाई सिफ्ट गर्न जरुरी छ हजुरहरूको लागि। यदि तपाईँले आफ्नो एनर्जी सिफ्ट गर्नुभयो, आफूभित्रको क्रिएटिभिटीलाई हेर्नुभयो, आफूले आफूलाई चिन्नुभयो भने, आफूभित्रको क्रिएटिभिटीलाई देख्न सक्नुभयो भने तपाईँको जीवनमा छिट्टै नै बदलाव आउँदैछ। यो थियो तपाईँहरूको आजको रिडिङ। कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरूलाई मन पर्यो, तपाईँहरूलाई उस भयो, रेजोनेट भयो तपाईँहरूसँग भने तपाईँहरू आफ्नो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङको साथमा। तब तकको लागि हर हर महादेव।